काठमाडौँको सुकुम्बासी बस्ती चुटकीमै हटाएर ट्रेलर देखाएको बालेन सरकारले अब देशभर पुरा फिल्म देखाउँदैछ। फिल्मी शैलीमा सुकुम्बासी बस्ती हटाएर सबैलाई चकित पारेको बालेन सरकारले अब अर्को ठुलो कदम चाल्दैछ। सुकुम्बासीदेखि हुकुमबासीसम्मले अनि भूमाफियाले कब्जा गरेको लाखौं रोपनी सार्वजनिक जग्गा अब राज्यको नाममा फिर्ता हुँदैछ। आज मात्रै गृह मन्त्रालयले 77वटै जिल्लामा निर्देशन दिएको छ, सार्वजनिक जग्गामा बनेका सबै संरचना हटाउन, सुरक्षा व्यवस्था मिलाउनु। यसको अर्थ स्पष्ट छ, अब डोजर काठमाडौँमा मात्र होइन, देशभर चल्नेछ। सचिव स्तरीय यो निर्णयले सरकारी जग्गा कब्जा गर्नेहरूको मुटु नै थर्काइदिएको छ। अब लुक्ने कुनै ठाउँ छैन, अब बच्ने कुनै बहाना छैन। वर्षौंदेखि सार्वजनिक जग्गालाई आफ्नो निजी सम्पत्ति बनाउनेहरू अनि भूमाफियाहरूको भागाभाग हुने पक्का भएको छ। काठमाडौँका तीन ठुला सुकुम्बासी बस्ती त ट्रेलर मात्र थिए, पुरा फिल्म त देशभर देखिँदैछ। काठमाडौँका हरेक खोला किनारका सार्वजनिक र व्यक्तिगत जग्गा हडपेर बनाएका संरचनामा भोलि बिहानैदेखि डोजर चल्दैछ भने केही दिनपछि देशभर यस्ता संरचनाहरूमा डोजर चल्नेछ। प्रधानमन्त्री बनेपछि पनि मेयर हुँदा सुरु गरेको अभियानलाई बालेनले झन आक्रामक बनाउँदै गएका छन्। देशभर फैलिँदै गरेको यो अभियानले लाखौं रोपनी सार्वजनिक जग्गा फेरि राज्यकै नियन्त्रणमा ल्याउने लक्ष्य राखेको छ।
सुकुम्बासीका पनि यस्ता महल हुँदो रहेछन् भनेर मलाई पनि अचम्मित भएको छु म।
जति लामो टाइम दिनुहुन्छ भने त्यसमा फेरि तपाईँको राजनीतिक अरू हस्तक्षेप घुस्ने सम्भावना रहन्छ। जस्तो पुरानो दलहरू जुन छ नि, काङ्ग्रेस, एमाले, माओवादी लगायतको, अथवा चाहिँ इभन चाहिँ माटो नै जुन भनिन्छ श्रम संस्कृति, उहाँहरू त चाहिँ एक हिसाबले चाहिँ सुकुम्बासीको पक्षमा हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ एउटा चाहिँ अपोजिट हुने भयो नि त, त्यसलाई खेल्न सक्ने सम्भावना भयो कि त्यो अनुसारले उनले एकदम लिमिटेड टाइम दिइरहेको छ, त्यो अनुसारले चाहिँ आफ्नो काम गरिरहेको छ।
हुकुमबासीको मात्र भएर यो ठुलो ठुलो घर छ।
हुकुमबासी कसरी भयो?
अनि सबैको जग्गा छ, अनि हुकुमबासी भएन त। यहाँ राति आयो भने लुट थियो के, हामी काम गर्दाखेरि आयो भने दुई चारजना समातेर लुट थियो यहाँनिर, त्यस्तो डर थियो यहाँनिर।
त्यस्तो डरमर्दो।
त्यसो भए दिमाग लगाएका हुन् प्रधानमन्त्रीले यसपालि।
अब त्यो चाहिँ त्यस्तै देखिन्छ, किनभने उनी अलिकति कम बोल्छन्। अहिलेसम्म पत्रकार सम्मेलन मैले हेरेको छैन, कुरा भन्दा पनि काम चाहिँ नै गर्ने क्या, त्यो खालको चाहिँ प्रोसेसमा देखिन्छ।
घर जग्गा गाउँमा छ, यहाँ आएर सुकुम्बासी भनेर यहाँ बस्नु त मिल्दैन नि।
कतिपयले यो सुकुम्बासी होइन, यी भोटरहरू हुन्, यी नेताहरूको पार्टीहरूको भोटरहरू हुन् भन्ने पनि कुरा छ। तपाईँहरूले कतिको निहाल्नु भएको छ, के छ यहाँको त्यस्तो पनि गतिविधि हुन्छ यहाँ?
त्यस्तो पनि गतिविधि छ। डोजरले भट्काउन आउने त्यही पार्टीकै मान्छेहरू आयो नि त त्यहाँ पनि।
त्यसो भए भत्काएको ठिक छ यो काम, पहिलेको सरकारले यो व्यवस्थापन गर्नुपर्ने होइन र भने?
यो त ठिक छ। हो, पहिलेको पनि गर्नुपर्ने हो। पहिलाको त अब आफ्नै भोट ब्याङ्क भने पनि सुनेको छु, उनीहरूकै मान्छे छ, त्यही भएर पहिलेको सरकारले गरेन।
दर्शकवृन्द, अहिले हामी बंसीघाटको दृश्य देखाइरहेका छौँ। अन्य ठाउँमा जस्तै यहाँ पनि ठुलो सुकुम्बासी बस्ती रहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, ठुला ठुला घरहरू नै यो क्षेत्रमा बनाइएको छ। भोलिदेखि यो क्षेत्रमा डोजर चल्ने भइसकेपछि अहिले यहाँ धमाधम सामान सारिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
यो सुकुम्बासीलाई हटाएको होइन, यो सुकुम्बासीलाई बचाएको हो। किनभने यो यत्रो खोलाको छेउमा हामीले देख्थ्यौँ साउन भदौको महिनासम्म सम्पूर्ण सुकुम्बासी बस्तीहरू डुबानमा परेका खोला छेउका बस्तीहरू। त्यसो हुँदा यो सरकारले चाहिँ समयमै ध्यान दिएको जस्तो महसुस भएको छ मलाई।
जसरी फिल्मी शैलीमा 2 दिनभित्रै सुकुम्बासी बस्ती खाली गराइयो, त्यसै गरी अब बालेन सरकारको नजर नदी किनारमा भडपिएका ती हजारौं रोपनी जग्गामा परेको छ, जहाँ सुकुम्बासीका नाममा अलिसान महलहरू ठिङ्ग उभिएका छन्।
कमसेकम सुकुम्बासीहरूलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्नको लागि कमसेकम अब जग्गा प्रदान गर्ने हो कि अथवा चाहिँ लालपूर्जा कतै चाहिँ वितरण गर्ने हो कि, अब काठमाडौँ बस्नु भएको छ उहाँहरूको आय इन्कम पनि त्यही अनुसारले अब सरकारले पनि बिस्तारै चाहिँ बढाउनु पर्यो, ताकि पर क्यापिटा इन्कम सबैको चाहिँ इन्कम बढ्छ अनि न सबैले चाहिँ भाडामा बस्ने वातावरण चाहिँ क्रिएट हुनु पर्यो।
यो हुकुमबासी र सुकुम्बासी सरकारले तुरन्त छुट्याओस् र सुकुम्बासीको तत्काल व्यवस्थापन गरोस् र हुकुमबासीलाई चाहिँ कारबाही गरोस्। यो बालेन सरकारले नेपालीहरूको आशा र अपेक्षा अनुसार काम गर्न सकेन भने केपी ओली भन्दा पनि ठुलो हरिबेजक चाहिँ बेहोर्नुपर्ने स्थिति आउँछ।
यो जुन सुकुम्बासी हटाउने कामलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ सरकारको?
सुकुम्बासी हटाउने काम चाहिँ त जति पनि चाहिँ मानवीय संवेदनालाई हेरेर चाहिँ तपाईँको उनीहरूको पुनर्वासको चाहिँ यदि ग्यारेन्टी गरेको अवस्थामा चाहिँ त एकदमै राम्रो देखिन्छ। कमसेकम सुकुम्बासीहरूलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्नको लागि कमसेकम अब जग्गा प्रदान गर्ने हो कि अथवा चाहिँ लालपूर्जा कतै चाहिँ वितरण गर्ने हो कि, अब काठमाडौँ बस्नु भएको छ उहाँहरूको आय इन्कम पनि त्यही अनुसारले अब सरकारले पनि बिस्तारै चाहिँ बढाउनु पर्यो।
ताकि पर क्यापिटा इन्कम सबैको चाहिँ इन्कम बढ्छ अनि न सबैले चाहिँ भाडामा बस्ने वातावरण चाहिँ क्रिएट हुनु पर्यो। जति लामो टाइम दिनुहुन्छ भने त्यसमा फेरि तपाईँको राजनीतिक अरू हस्तक्षेप घुस्ने सम्भावना रहन्छ। जस्तो पुरानो दलहरू जुन छ नि, काङ्ग्रेस, एमाले, माओवादी लगायतको, अथवा चाहिँ इभन चाहिँ माटो नै जुन भनिन्छ संस्कृति, उहाँहरू त चाहिँ एक हिसाबले चाहिँ सुकुम्बासीको पक्षमा हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ एउटा चाहिँ अपोजिट हुने भयो नि त, त्यसलाई खेल्न सक्ने सम्भावना भयो कि त्यो अनुसारले उसले एकदम लिमिटेड टाइम दिइरहेको छ, त्यो अनुसारले चाहिँ आफ्नो काम गरिरहेको छ।
ए
स्वतन्त्र भनेर हाम्रो आयो नि त बालेन सरकार। अब उहाँले उनीहरूको त पार्टीको केही छैन, उनीहरूले त मेन सरकारी जग्गा भनेरै गरे हो नि त यो त।
जस काम ठिक छ त्यसो भए।
त्यही त ठिक छ, यो काम त ठिक छ।
हुकुमबासी भयो भने त उसको जग्गा त पाइरहेछ त। हुकुमबासीको मात्र भएर यो ठुलो ठुलो घर छ अनि सबैको जग्गा छ अनि हुकुमबासी भएन त।
हुकुमबासी कसरी भयो?
यहाँ राति आयो भने लुट थियो के, हामी काम गर्दाखेरि आयो भने दुई चारजना समातेर लुट थियो यहाँनिर, त्यस्तो डर थियो यहाँनिर।
त्यस्तो डरमर्दो।
बालेन प्रधानमन्त्री जो आइसकेपछि यो सुकुम्बासी र सार्वजनिक जग्गा खाली गरी जुन अभियान चलाउनु भएको छ यो ठिक छ त्यसो भए?
हजुर त्यसो ठिक छ, हाम्रो राम्रै छ। मलाई हाम्रो विचारमा त राम्रै छ, अरूको विचारमा के छ छैन मलाई त थाहा भएन।